स्वदेशमा र विदेशमा रहनुहुने तमाम श्रमिकहरूको यति धेरै समस्याहरू छ, जुन समस्या हरेक दिन चाङको चाङ मन्त्रालयमा र मन्त्रालयका मातहतका निकायहरूमा आउँछ। तर यसको समाधान कसरी गर्ने भन्ने विषयमा हामी छलफल गर्दै गर्दाखेरि एउटा शब्द पनि त्यस्तो चयन गऱ्यौँ हामीले, श्रमाधान। सबै श्रमिकहरूका समस्याको एउटै माध्यमबाट डाटा सङ्कलन गरौँ र त्यसलाई समाधानको उपाय खोजौँ। त्यसै कारणले श्रमिकहरूको सबै समस्याका समाधान गर्नको लागि यो नामलाई हामीले श्रमाधान भनेर नाम दियौँ। यसको उद्देश्य समस्याको समाधान गर्नु मात्रै रहेन, यसले देशमा रोजगारी सिर्जना गर्नको लागि के गर्न सकिन्छ, देशमा स्वरोजगार बनाउनका लागि के गर्न सकिन्छ, यावत विषयमा छलफल गर्ने र यसमा चाहिँ सुझावहरू सङ्कलन गर्नका लागि पनि हामीले यो श्रमाधानलाई सदुपयोग गर्ने निधो गऱ्यौँ। त्यसै स्वरूप हामीले चलिरहेको कल सेन्टरलाई श्रमाधान कल सेन्टर भनेर यसको स्तर उन्नति गऱ्यौँ र आज यसले अथक प्रयास गरिरहेको छ। यति धेरै टेलिफोनहरू हामीलाई प्राप्त हुन्छ जुन हाम्रो क्षमताभन्दा धेरै गुणा माथि छ। ती टेलिफोनहरू समस्याका पनि आउँछन्, उद्धारको लागि आउँछ, विदेशबाट आउँछ, स्वदेशबाट आउँछ। अनि हामीलाई श्रम मन्त्रालयले यसो गर्नु पर्यो, देशमा रोजगार सिर्जना गर्नलाई यसो गर्नु पर्यो, देशमा स्वरोजगार बनाउनको लागि यसो गर्नु पर्यो भनेर थुप्रै सुझावहरू पनि आउँछ। त्यसलाई एकद्वार प्रणालीमा ल्याउनको लागि श्रमाधान कल सेन्टरको सुरुवात गरेर त्यसलाई स्तरीय बनाउने कोसिस भइरहेको छ। यहाँहरूलाई पक्कै पनि जानकारी छ, हामीले 1141 नम्बरलाई पैसा नलाग्ने नम्बर, यहाँले नेपालको कुनै पनि ठाउँबाट 1141 नम्बरमा फोन गर्दा पैसा लाग्दैन। त्यहाँ चाहिँ आफ्ना कुराहरू राख्न सक्नुहुनेछ, गुनासाहरू राख्न सक्नुहुनेछ, सुझावहरू दिन सक्नुहुनेछ। त्यसरी हामीले त्यो एउटा एकद्वार प्रणालीको प्रयास गऱ्यौँ। अनि त्यो त एउटा समस्या र सुझावहरू सङ्कलन गर्ने ठाउँ थियो। तर देशमा आज रोजगारीको ठुलो समस्या छ। रोजगारको खोजीमा ठुलो पुस्ता चाहिँ भौतारिरहेको अवस्था छ। स्वदेशमा रोजगारीको व्यवस्था नभएर सानो तलब सुविधाको लागि पनि विदेशिनु पर्ने हाम्रो बाध्यात्मक अवस्थाहरू छ। त्यसो भने यसलाई पनि त हामीले केही कम गर्दै जानु पर्यो, यसको उपायहरू हामीले खोज्नु पर्यो। त्यसै कारणले हामीले यो श्रमाधान रोजगार मेलाको एउटा सुरुवात गर्ने निधो गऱ्यौँ। श्रमाधान रोजगार मेलाले कतिजना मान्छेलाई तुरुन्तै रोजगारी दिन्छ भन्ने विषय भन्दा पनि हाम्रो अहिलेको उद्देश्य भनेको रोजगारदाता कम्पनीहरू, रोजगारदाता संस्थाहरू जो यो देशमा निजी क्षेत्रले ठुलो लगानी गरेर संस्थाहरू बनाइरहेको छ, उद्योगहरू चलाइरहेको छ, कल कारखानाहरू चलाइरहेको छ, तर त्यहाँ रोजगारको लागि हामीले युवा पुस्ता पाउन सकेका छैनौँ, कर्मचारीहरू पाउन सकेका छैनौँ। अनि अर्कोतर्फ ठुलो जनसङ्ख्या चाहिँ विदेशिनु परिरहेको छ देशमा रोजगार नपाएर। अनि यसलाई कहाँनिर समस्या भयो न कि हामी यता रोजगारदाता कम्पनीहरू रोजगारीमा खोजीकोमा रहेको नागरिकको आवश्यकता हामीलाई छ, अर्कोतिर रोजगारी नपाएर भौतारिरहेको एउटा पुस्ता अर्कोतिर छ। यो दुईटा पुस्तालाई कसरी जोड्न सकिन्छ, त्यो पुलको काम कसरी गर्न सकिन्छ भनेर यसपटक हामीले सङ्घीय मन्त्रालय, प्रदेश मन्त्रालय र स्थानीय सरकारसँगै मिलेर अनि निजी क्षेत्रको एकदमै ठुलो सहयोगमा, निजी क्षेत्र भनेर मैले कुनै एउटा सीमित क्षेत्रलाई इङ्गित गरिरहेको छैन, नेपालको अत्यन्तै सानो सानो निजी क्षेत्रदेखि लिएर गएर ठुलो उद्योग वाणिज्य महासङ्घका ठुला ठुला उद्योगी व्यवसायीहरूसम्म सबैजनाको सहयोगमा हामीले कोशीबाट सुरु गरेको यो यात्रा बागमती प्रदेशमा गएर यो वर्षलाई समापन गर्ने तयारी गरिरहेका छौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो प्रयास हाम्रो सुरुवात मात्रै हो। हामीले अर्को वर्ष सङ्घीय मन्त्रालयले बजेट विनियोजन गरिसकेको छ, त्यसै गरी हामीले प्रदेश मन्त्रालयहरूलाई अनुरोध गरिसकेका छौँ, स्थानीय सरकारलाई अनुरोध गरिसकेका छौँ, निजी क्षेत्रहरूलाई हामीले एकदमै अनुरोध र आह्वान गरेका छौँ। अर्को वर्ष हामीले प्रदेशमा मात्रै होइन, यसलाई पालिका लेभलमा पनि, पालिका स्तरमा पनि हामीले पुर्याउनुपर्छ र यो थाहा दिनु पर्यो कि नेपालमा पनि उद्योग कल कारखानाहरू छ, रोजगारदाता कम्पनीहरू छ, उहाँहरूलाई कर्मचारीहरूको आवश्यकता छ। त्यस कारणले तपाईँहरूले नेपालमा पनि रोजगारी गर्न सक्नुहुन्छ।